हाई गाइज, मेरो हातमा यो भएको चिज, यसको इङ्ग्लिस नाम चाहिँ क्र्याब ग्रास, फिङ्गर ग्रास पनि हो हैन। आज म घाँसको विशेषज्ञ बनेको छु। यो घाँसलाई त तपाईहरुले चिन्नु नै भएको होला। यसलाई नेपालीमा घाँस वा खरघाँस पनि भनिन्छ। यो जमिनमा जताततै फैलिने, के अरे भेटिने, चाँडै उम्रिने र जराले जमिनमा राम्रो पकड लिएर बस्ने भएको हुनाले यस्तो भिरपाखाहरूको लागि त ठिकै हुन्छ, पहिरो सहिरो जाँदैन त्यति हैन। तर खेतबारीमा चाहिँ बालीनालीलाई अलिकति इम्प्याक्ट पार्न सक्छ, राम्रोसँग बालीनाली नफल्ने गराइदिन्छ यसले। यसलाई चाहिँ खेतबारीमा गोड्नुपर्छ, निकाल्नुपर्छ, फाल्नुपर्छ। तर जस्तै अब यो खुल्ला चौरहरू डाँडाकाँडामा चाहिँ यो जति भएको त्यति राम्रो। अनि यसको मान्छेहरूले भन्छन् यसको ह्युमन बडीको लागि चाहिँ यो एकदम राम्रो हुन्छ अरे भन्छन् हैन। कतिपयले पाचन प्रक्रियामा मद्दत गर्छ या पेट दुखेको बेला खाइ या प्रयोग गरिन्छ, अनि चोटपटक लागेको ठाउँमा पनि लगाउँछ कतिपय ठाउँको संस्कृति अनुसार। तर यो गर्नुभन्दा अगाडि एउटा आयुर्वेद विशेषज्ञलाई सोध्नु होला हैन, जे पाए त्यही आफ्नो मनले गर्नु हुँदैन। अनि this is crab grass. बाबु, what is this? You know,
No.
this is crab grass and also many people called घाँस।
घाँस। घाँस।
फिङ्गर ग्रास पनि भन्छ, क्र्याब ग्रास पनि भन्छ, नेपालीमा खरघाँस भन्छ है।
मैले त घाँस भन्छु।
हामी आज घाँसको विशेषज्ञ बनेको।
ए।
यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानलमा आउनुहोला, हेर्नुहोला र तिनजनालाई सेयर गर्नुहोला है त।
तिनजनालाई।
तिनजना।